निम्स अनलाइन क्लास 2082 भनेको ठाउँमा चाहिँ च्याट गर्नुहोस् ल। मैले एउटा च्याटको लागि चाहिँ मोबाइलमा लगइन गरेको छु। हामी आज ट्याबबाटै पढ्छौँ अनि भोलि हामी स्टुडियोबाट नै पढ्छौँ। आज अलिकति अघि 3 बजे क्लास भ्याइएन, ल त्यसको लागि सबैजनालाई सरी है त। अब हामी सुरु गरौँ। हिजो हामीले कहाँसम्म पढेको थियौँ भने classification of irrigation, method of irrigation, types of irrigation अथवा त्यसलाई सिस्टम अफ इरिगेसन भन्ने पनि हुन्छ, त्यो पढिरहेको थियौँ। त्यसको म लिस्ट गरेँ हो, surface irrigation, sub surface irrigation, sprinkle irrigation र लिफ्ट इरिगेसन भनेर म लिस्ट गरेर सबैको बारेमा थोरै थोरै लेखेँ। अब हामी आज जाउँ कि त सर्फेस इरिगेसनको पनि क्लासिफिकेसन गरेँ मैले, ठिक छ। सर्फेस इरिगेसनभित्र पनि के थियो त भनेपछि एउटा के थियो वाइल्ड फ्लोडिङ थियो, एउटा के थियो त हाम्रो कन्ट्रोल फ्लोडिङ थियो। कन्ट्रोल फ्लोडिङभित्र के थियो त हाम्रो भनेपछि एउटा फ्री फ्लोडिङ थियो, त्यसपछि बोर्डर स्ट्रिप मेथड थियो, चेक मेथड थियो, बेसिन फ्लोडिङ थियो, त्यो चारवटा थियो। भनेपछि अब हामी के त सर्फेस इरिगेसनको पनि एक नम्बर जस्तै सर्फेस इरिगेसन मेथडको हामीले यसको एक नम्बरमा हेरौँ, फ्री फ्लोडिङको बारेमा हेरौँ। मैले यसको बारेमा डिटेलमा लेख्छु भनेको थिएँ हिजो। अब फ्री फ्लोडिङ भनेको के हो त, के भित्र परेको थियो हिजो? यो कन्ट्रोल फ्लोडिङभित्र परेको थियो। हिजोको डायग्राम हेर्नुहोस् तपाईँहरूले, कन्ट्रोल फ्लोडिङभित्र परेको थियो यो। अब के बुझ्नु पर्यो त भनेपछि कन्ट्रोल फ्लोडिङ भनेको हामीले खेतमा पानी त लाउँछौँ तर के गरे त कन्ट्रोल गर्न पर्यो क्या पानीलाई चाहिँ। प्लट बनाएर कन्ट्रोल गर्ने हो कि अथवा कुनै स्लोपमा हामीले कन्ट्रोल गर्ने हो कि कसरी गर्ने हो, त्यो हामी एकछिनमा लेखिहाल्छौँ। अझ यसलाई चाहिँ सिम्पल फ्री फ्लोटिङ कहाँ भनेपछि स्लोप मिलेको ठाउँमा, तपाईँहरूले स्लोप मिलेको खेतहरूतिर पनि यो देख्नुहुन्छ, फ्री फ्लोटिङ चाहिँ यसरी गर्छ। अब यसको बारेमा पहिला लेखौँ, म पोइन्ट वाइज लेखिदिन्छु, त्यसपछि फिगर बनाउँला, होइन भने पहिला फिगर बनाउँदा पनि हुन्छ, पहिला लेख्दा सजिलो। ल्यान्ड is divided into, सुरुमा हामीले के गर्नु पर्यो त several plot. Land is divided into several plot, spelling नबुझेपछि भन्नु होला। त्यसपछि water is supplied at higher level, water is supplied at higher level and supply cut off, and supply cut off as water reaches lower part of plot, lower part of the plots. एकदम नै important point, suitable on rolling land है त, एकदमै हामी क्वेसन पनि गर्छौँ। Suitable on rolling land, rolling ल्यान्डमा suitable हुन्छ, यो भेरी भेरी इम्पोर्टेन्ट छ एमसिक्यूमा, हामी यसको क्वेसन पनि गर्छौँ। सुइटेबल अन रोलिङ ल्यान्ड, यसमा ल्यान्ड is relatively के हुनुपर्छ त फ्री फ्लोटिङमा, ल्यान्ड is relatively level हुनुपर्छ। एकछिनमा फिगर बनाइदिन्छु म। त्यसपछि this method एमसिक्यूको लागि पनि भयो, यो सब्जेक्टिभको लागि पनि भयो। This method has lowest water application efficiency, water application efficiency method is suitable if irrigation water is within an inexpansive एबन्डेन्ट भनेको प्रशस्त, नेपाली प्रशस्त मात्रामा पाउनु भन्छ। ल हेर्नु त, एउटा अर्को पोइन्ट पनि लेखौँ। In this method quantity of water is very high. Quantity of water is very high. Suitable for close growing crop. Close growing crops like कस्तोलाई suitable हुन्छ त भन्दा धानलाई हुने भयो, राइस कमा राइस इटिसी। ल यति कपी गर्नु, त्यसपछि म free flooding, ordinary flooding and control. Free फ्लोटिङलाई हामी अनकन्ट्रोल फ्लोटिङ त भन्दैनौँ है। फ्री फ्लोटिङलाई चाहिँ हामी कन्ट्रोल फ्लोटिङ नै भित्र नै पर्छ त्यो कुराहरू। ल यदि कपी गर्नु भने एउटा अब हामीले फ्री फ्लोटिङबाट कुनै पनि खेतमा कसरी चाहिँ पानी लाउँछौँ त, कसरी सिँचाइ गर्ने त, कसरी इरिगेसन गर्ने, त्यो कुराहरूमा एउटा फिगर वाइज बुझाउँछु। भने यति कपी गर्नु सबैजनाले। ल्यान्ड is पछि के हो, land is RELATIVL relatively level. Land is relatively भर्खर हो, क्लास भर्खर हो भयो, कपी भयो। ल अब जाउँ त्यसपछि यसको फिगर हेरौँ ल। फर्स्टबाट यही नै हो, फर्स्ट भनेको यही नै हेर्नु, त्यति मात्रै हो। अब एकचोटि पहिला फिगर बुझौँ, त्यसपछि अब हामी के गर्छौँ त अनि एक एक पोइन्टहरू पनि सरस्वती हेरौँला। फिगर के छ त भन्दा यसको जुम गरेँ मैले। ल म फर्स्टबाट देखाइदिन्छु। यति हो फर्स्टबाट चाहिँ हामीले आज गरेको चाहिँ। यसलाई स्क्रिनसट गर्नुहोस्, सबैजना स्क्रिनसट गर्नुहोस्। ल त्यसो भने अब हेर्नु ल, यसको फिगर इक्जाममा फिगर बनाउनै पर्छ। अब जस्तै हाम्रो पहिला के हुन्छ त भनेपछि यहाँनिर प्लट हुने भयो, सानसानो प्लट बनाउँछौँ हामी। अब त्यो प्लटको साइज कति हुन्छ भनेर हामीलाई ऱ्यान्डम लिन्छौँ। यसमा चाहिँ यति फिक्स भन्ने चाहिँ हुँदैन, यसमा फ्री फ्लोटिङ हो नि त यो। यसरी प्लट बनाउने भयौँ हामीले, कुनै पनि एउटा खेतलाई अथवा जग्गालाई यसरी प्लटमा डिभाइड गर्ने भयौँ। अनि यतापट्टिबाट मेन क्यानल जान्छ, हेर्नु यो मेन सप्लाई भइहाल्यो, मेन सप्लाई यहाँबाट छ, मेन सप्लाई भन्ने पनि भयो अथवा मेन क्यानल भन्ने पानी चाहिँ यसरी हाम्रो गइरहेको छ भने ठिक छ। अब के गर्छौँ त भन्दा यिनीहरू सानसानो के हुन् त, पी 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 लेखेको चाहिँ प्लट हो है त। यिनीहरू पी लेखेको प्लट हो, सबै प्लट हो। हामीले यो पी लेखेको चाहिँ प्लट सम्झिनुहोस्। अनि त्यसपछि यतापट्टि पनि हामीले के गर्ने भयौँ त, अब यसरी सबसाइड्री क्यानल बनाउने भयौँ। यो भनेको ब्रान्च क्यानल जस्तै भयो, SUBSIDARI subsidiary canal भनेको एकैचोटि हेर्नु ल, यसरी बनायौँ। अब हाम्रो के भयो त भनेपछि यहाँनिर रेड्युस गरौँ। अब यो क्यानलबाट पानी आउँछ, यो प्लटमा हामीले पानी सप्लाई गर्छौँ, फेरि यो प्लटमा पानी सप्लाई गर्छौँ, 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 यो प्लटमा पानी सप्लाई गर्छौँ। यसरी हामीले पानी सप्लाई गर्छौँ। अब यो प्लटमा पानी सबैमा पानी गयो होइन। अब पानी गइसकेपछि के हुन्छ, त्यो सबै पानी सोइलले एब्जर्ब गर्छ भन्ने त हुँदैन नि त। त्यो पानी धेरै भएर के हुनसक्छ त, अब यो प्लट मैले रेड्युस गरिरहेको छु, यो प्लटभन्दा तल त आउन सक्छ नि त। हो, यो पानीलाई कलेक्ट गर्नको लागि एक्स्ट्रा ड्रेन प्रोभाइड गरेको हुन्छ, एक्स्ट्रा क्यानल प्रोभाइड गरेको हुन्छ। हो, त्यो भनेको के हो त भनेपछि यो सबसाइड्री क्यानल हो। अब के हुन्छ, सबसाइड्री क्यानलको काम के हो त भन्दा यो सबसाइडरी क्यानलबाट हामीले हेर्नु हाइड्रो पावर जेनेरेसन पनि गर्न सक्छौँ। यो पानीलाई कलेक्ट गरेर हाइड्रो पावर जेनेरेसन गर्न सक्छौँ। होइन भने हामी केही नगर्ने भएपछि कुनै एउटा क्रस ड्रेनेज स्ट्रक्चर युज गरेर सिधै कुनै एउटा खोलामा हामीले डिस्पोज गरिदिन पनि सक्छौँ यो पानीलाई। हो, सबसाइडरी ड्रेनको, सब ड्रेनको, ब्रान्च क्यानलको काम के हो भन्दाखेरि सिँचाइ भइसकेको पानीलाई चाहिँ एउटा खोलामा अथवा एउटा स्ट्रिममा डिस्पोज गर्ने काम गर्छ। त्यो पानी हामी अरू पर्पजको लागि पनि युज गर्न सक्छौँ। यसरी तपाईँहरूले बुझ्नुहोला। फिगर फ्री फ्लडिङ, यसमा अरू केही पनि छैन। यो प्लटको साइज कति हुन्छ? प्लटको साइज ऱ्यान्डम बनाउने हो, ग्राउन्ड लेभल हुन पर्यो, प्लटको साइज चाहिँ के हुन्छ त? ऱ्यान्डम हुन्छ। फिगर फ्री फ्लडिङ लेख्नुहोस्, फ्री फ्लडिङ हो कि। अब यसमा हामीले अरू केही पनि गर्न पर्दैन, सानो सानो प्लट बनाउने अनि पानीलाई छोडिदिने यत्तिकै, यसरी जान पर्यो। ल यो कपी गर्नु त, फिगर कपी गर्नु अनि माथि लेखेको कुराहरू कुन कुन इम्पोर्टेन्ट छ म भनिदिन्छु। अब जाउँ त्यसपछि, अब हेरौँ ल। अब हेर्नु, सुरुमा मैले फर्स्ट पोइन्टमा के लेखेँ भने, सुरुमा हेर्नुभयो भने तपाईँहरूले land is divided into several plot भनेको छु, भनेपछि पिपिपी लेखेको छु मैले। सेभरल नम्बर अफ प्लटमा हामीले के गरेको ल्यान्डलाई डिभाइड गऱ्यौँ। अनि water is supplied at higher level and supply cut off as a water reaches lower part of the plot. माथिल्लो लेभलबाट चाहिँ पानी सप्लाई गर्ने, कहाँनिर बन्द गर्ने त भन्दा लोवर बटम भागमा अथवा जहाँनिर इलिभेसन कम छ लोवर पार्टमा गएर चाहिँ पानी बन्द गर्ने, कट अफ गर्ने भयो। अनि अर्को मैले यहाँनिर एक्जाम लेखेको छु, यो भनेको इक्जाम सबैभन्दा धेरै सोधिने क्वेसन चाहिँ एमसिक्यूको लागि चाहिँ suitable on rolling land. Okay, त्यसपछि अब फ्री फ्लडिङमा के हुनु पर्यो, ल्यान्ड चाहिँ के हुनुपर्छ त्यसरी रिलेटिभली लेभल हुन पर्यो। ओके, अनि त्यसपछि this method has lowest water application efficiency. Question कसरी सोध्छ तपाईँहरूलाई, तल दिएका मेथड अफ इरिगेसन मध्ये सबैभन्दा कम वाटर एप्लिकेसन एफिसियन्सी कुनमा हुन्छ भनेर सोध्छ। त्यति बेला तपाईँले फ्री फ्लडिङ टिक लाउन पर्यो। हामी त्यो क्वेसन प्र्याक्टिस गरौँला। अब कहाँ सुइटेबल हुन्छ त भनेपछि यसमा हेर्नु त हामीले पानी बाढीसरी बगाइरहेछौँ, भनेपछि जुन ठाउँमा पानी प्रशस्त मात्रामा पाउँछौँ हामीले, अथवा पानी किन्न पर्यो भनेपछि हामीले भने इनएक्सपेन्सिभ, महँगो छैन, सस्तोमा पाउँछ भनेपछि त्यति बेला हाम्रो के हुने भयो त, यो सुइटेबल हुने भयो। त्यसै गरी in this method quantity of water is very high, वाटरको quantity very high छ अनि suitable for close growing crop like rice. हेर्नु भनेपछि अब हामीले के गर्नु पर्यो त भनेपछि राइसहरू धानहरू रोप्ने बेलामा प्रायः फ्री फ्लोडिङ युज हुन्छ, क्लोज ग्रोइङ क्रोप यो याद गर्नु पर्यो। यो पनि इक्जाममा धेरै ठाउँमा सोधेको छ, त्यसपछि यो पनि इक्जाममा धेरै ठाउँमा सोधेको छ। यो कुराहरू एमसिक्यूमा भयो, अब सब्जेक्टिभमा तपाईँले सबै लेख्नु पर्यो। क्लियर छ? अब हामी जान्छौँ, अब अर्को लेखौँ बोर्डर स्ट्रिप मेथड लेखौँ। दुई नम्बरमा चाहिँ, दुई नम्बरमा बोर्डर स्ट्रिप मेथड। अब बोर्ड हामीले एउटा अब केही नभए पनि बोर्डर बनाउन पर्यो क्या। हुन चाहिँ यो पनि के सर्फेस इरिगेसन हो। बोर्डर स्ट्रिप मेथड के भित्र पर्छ त, कन्ट्रोल फ्लडिङभित्र नै पर्छ। बोर्डर स्ट्रिप मेथडको बारेमा थोरै लेखौँ पहिला, त्यसपछि फिगर बनाउँदा अझ सजिलो होला। होइन भने पहिला फिगरै बनाइदिन्छु अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ। हेर्नु त, जस्तै अब यसमा पनि त हामीले के गर्नु पर्यो भनेपछि एउटा मेन क्यानल आउने भयो। ल यो चाहिँ हाम्रो मेन क्यानल। अब यहाँनिर पनि सबसाइडरी ड्रेन भन्नुहोस्, क्यानल भन्नुहोस्, यो एसटिआरआइपी स्ट्रिप भनेको यो प्लट जस्तै भयो क्या। यहाँनिर चाहिँ यसको लेन्थ, यो जुन यो हाम्रो चौडाइ छ नि, यो चौडाइ कति हुन्छ भनेर लोकसेवामा सोध्छ क्या। अब यसमा चाहिँ प्लटहरू फिक्स हुन्छ। यसको चौडाइ 10 देखि 20 मिटरको बिचमा राख्छौँ। हेर्नु चौडाइ चाहिँ हो, यसको चौडाइ 10 देखि 20 मिटरमा राख्ने। अब लम्बाइ कति हुन्छ भनेर सोध्यो भने लम्बाइ चाहिँ 100 देखि 400 मिटरको बिचमा हुन्छ। हेर्नु यो कुरा तपाईँ लोकसेवामा सोध्छ, 100 देखि 400 मिटर यसको लम्बाइ हुन्छ।
स्ट्रिपको चाहिँ चौडाइ 10 देखि 20 मिटर, लम्बाइ चाहिँ 100 देखि 400 मिटर हुने रहेछ। भनेपछि हो यो के हो भन्नुहुन्छ, मैले यहाँनिर ह्याच गरेँ नि त। हो यो चाहिँ यसलाई हामी लिप्स भन्छौँ कि अथवा बोर्डर भन्छौँ कि अथवा नेपालीमा भन्नु त आली भन्ने हो क्या यिनीहरूलाई चाहिँ। हेर्नु त सिम्पल हो, म यिनीहरू नाम नेमिङ गरिदिन्छु। यो के हो भन्नुहुन्छ भने यसलाई हामी LEVEES lips अथवा यसलाई के भन्नुहोस् तपाईँहरूले BORDER border भन्नुहोस्। अझ नेपालीबाट भन्नुहुन्छ भने यसलाई आली भनेर प्राय गाउँघरमा आली भन्छ। यसरी चाहिँ हामीले प्लट अहिले मैले दुईवटा मात्र बनाएँ, जति पनि हुनसक्छ। अब यसरी हामीले के गर्छौँ त सप्लाई गर्छौँ, मेन सप्लाई मेन क्यानल। अब यो तलको के हो त भन्नुपर्दाखेरि ब्रान्च क्यानल हो अथवा सबसाइडरी क्यानल हो। यो पानी जता पनि फ्लो गराउन सक्छौँ है हामीले। यो भनेको ड्रेन भन्नुहोस् तपाईँहरूले, अथवा यसलाई ब्रान्च क्यानल नभन्नुहोस्, सबसाइडरी क्यानल भन्नुहोस्। बोर्डर स्ट्रिप मेथड्स। एकचोटि हेर्नु ल, यहाँनिर एउटा कुरा के बुझ्नु भने यो पानी कहाँबाट आउँछ जस्तो लाग्छ भने यहाँनिर सानसानो हामीले बनाएको हुन्छौँ ल यो भल्भहरू, यो भल्भ जस्तै तपाईँले यदि गाउँघरमा सिँचाइ गर्नुभएको छ भने सानसानो कुलोबाट सानसानो पहल पारेर हामीले खेतमा पानी लाउँछौँ नि त, हो त्यस्तो टाइपको के हुन्छ त यहाँनिर ओपनिङ हुन्छ। त्यो ओपनिङको थ्रुबाट हामीले यसरी जान्छौँ। ल यतिको फिगर कपी गर्नु त तपाईँ सबैजनाले, अनि त्यसपछि यसको बारेमा हामी लेख्छौँ। इक्जाममा फिगर बनाउनु पर्छ, फिगर छुटाउनु भएन सबैजनाले। ल अब त्यसपछि हामी जाउँ यसको बारेमा लेखौँ है त। यसको स्लोप पनि छ ल, लेन्थ वाइज स्लोप पनि छ, म सबै थ्योरीमा भनिदिन्छु तपाईँहरूलाई। लेखौँ, field is divided into plot which are level across but sloping on their length. Length wise चाहिँ स्लोपिङ हुने भयो, चौडाइ वाइज विथ वाइज चाहिँ के हुनु पर्छ त लेभलमा आउने भयो। यो कुरा बुझ्नु। 10 देखि 20 मिटर यहाँ छ नि, यो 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 चाहिँ हाम्रो के हुने भयो त लेभलमा हुनसक्छ। यो लम्बाइ चाहिँ के हुन्छ त पानी बग्नु पऱ्यो नि त, त्यो चाहिँ स्लोपिङमा हुने भयो। Land is divided into plot called as, त्यसैलाई हामीले के भन्छौँ त स्ट्रिप भन्छौँ। मैले माथि फिगरमा पनि देखाएँ। Land is divided into plot called as strip. त्यसपछि with the help of border अथवा LEVEES जुन फिगरमा देख्नु भएको छ, WIDTH width of strip is 10 मिटरदेखि 20 मिटर जुन फिगरमा देख्नु भएको छ तपाईँले, and length is about कति त 100 मिटर टु 400 मिटर हामीले जुन फिगरमै भनेको छौँ। अब डिस्चार्ज कति हुन्छ, कति त्यो जुन त्यो प्लटहरूमा स्ट्रिपहरूमा कति चाहिँ डिस्चार्ज आउँछ भने सोध्छ कहिलेका तपाईँलाई। Discharge is about 0.015 meter cubic per second. डिस्चार्जको unit meter cubic per second हो। ल, यो पनि के हुन्छ त भनेपछि यसको स्लोप पनि लेखौँ हामीले। यसको स्लोप हेर्नुहुन्छ भने जुन हाम्रो लेन्थ वाइज स्लोप हुन्छ भनेको थिएँ नि मैले, 0.5 टु कति त 15% सम्म स्लोप हुन्छ। र कहिलेकाहीँ लोकसेवामा यसरी पनि सोधिरहेको पाइन्छ ल, 0.5 टु अप्सनै नदिएर क्या सिधै 1.5% भनेर पनि सोधिरहेको हुन्छ। पिएससीमा यसो ख्याल गर्नु होला, अरू अप्सन नभएपछि हामीले यो कन्सिडर गर्छौँ, होइन भने यो टिक लगाउनु होला। यो कपी गर्नु त। त्यसपछि एउटा यसको अर्को पोइन्ट थपौँ हामी। यो पनि के हो त suitable for close growing crops like rice. यो कपी गर्नुहोस्। त्यसपछि हामी चेक फ्लडिङ हेर्छौँ। ल, कपी भयो भने यसमा अघि भनेकै कुराहरू छ। अब हामी जाउँ त्यसपछि चेक एरिया फ्लडिङ मेथड भनेर 3 नम्बरमा चेक मेथड मात्र लेख्दा पनि हुन्छ ल। चेक एरिया फ्लडिङ हामीले हिजो लेख्दाखेरि चेक फ्लडिङ लेखेका थियौँ कि सायद अब चेक मेथड लेखेका थियौँ, चेक फ्लडिङ लेखेका थियौँ होला, एउटै हो है त यो। अब यसमा पनि फ्री फ्लोटिङ जस्तै हुन्छ। यसमा पनि पहिला यसको पनि फिगर बनाऊ, त्यसपछि के गरौँला त यसको बारेमा थोरै लेखौँला है त। मैले माथि स्लाइड गरेँ। अब हेरौँ है त यसको फिगर चाहिँ भनेपछि अब यतापट्टि मेन क्यानल बनाएँ मैले, सप्लाई छ, नम्बर अफ सप्लाई हुन्छ। अहिले म चाहिँ यहाँनिर दुईवटा मात्र बनाउँछु, हेर्नु। सप्लाई डिचेस भन्छौँ यसलाई पनि हामी।
यसरी हामी के बनाउँछौँ त? चेक बनाउँछौँ, अथवा यसलाई LEVES lips भन्ने पनि हुन्छ। केही पनि छैन, अहिलेको जस्तो नै हो। मेन क्यानल थ्योरी लेखिदिन्छु अनि बुझिन्छ मजाले। चेक एरिया फ्लोडिङ, यो फिगर बनाउनुहोस्, त्यसपछि थ्योरी लेखेर हामी त्यो चेक भनेको के हो भन्नुहुन्छ भने प्लट हो क्या यसमा चाहिँ, ठिक छ। चेक भनेको प्लट, अनि लिप्स भनेको चाहिँ के त भनेपछि उयो यो यहाँनिर मैले एउटा मात्र राखेँ नि त, यो यसरी दुइटा राखे पनि अलिकति त यसमा थिकनेस त हुन्छ नै हो। यसलाई चाहिँ हामी आली भनेर पनि सम्झिनुहोस् तपाईँहरू, लिप्स भनेर पनि सम्झिनुहोस्, जे सम्झिँदा पनि हुन्छ। कपी गर्नु त सबैजनाले। फेरि यसरी के त अर्को प्लट पनि हुन्छ, नम्बर अफ प्लट हुन्छ, प्रायः तराईमा हुने हो क्या यो चाहिँ। तराईको मान्छे हुनुहुन्छ भने तपाईँहरूले घर तराईतिर भने चाहिँ प्रायः यसरी के गर्छ त भनेपछि इरिगेसन गरिरहेको हुन्छ। भयो, फिगर भयो। यसो च्याट पनि गर्दै गर्नुहोस् ल। सबैभन्दा धेरै चाहिँ तराईमा हुने हो, तराईमा किनकि लेभल ग्राउन्ड हुन्छ, यस्तो लेभल ग्राउन्डमा हुन्छ, ठुलो ठुलो चेकहरू हुन्छ। यो 0.2देखि 0.4 हेक्टरसम्मको यो चेक एरिया हुन्छ हाम्रो। चेक भनेको प्लट हो, अरू केही पनि होइन। यसरी बुझ्नुपर्छ तपाईँहरूले। ल त्यसो भए लेखौँ यसको बारेमा। Most suitable method of irrigation, most suitable method of irrigation in Terai region of Nepal. मैले अघि पनि भने नेपालको तराई भागमा धेरै युज हुन्छ। Similar to free flooding, similar to free flooding जस्तै हो। Suitable for cereal crop भन्छौँ। ठ्याक्कै नेपाली भन्नुहुन्छ अन्न बाली टाइपको भन्छौँ हामी, सिरियल क्रोप्स। जस्तै यो भनेको कस्तो त भन्दा ब्राकेटमा लाइक राइस पनि हो, गहुँ, धान, गहुँ, त्यसपछि जौ, मिलेट, मकै एन्ड मकै, मेज, MAIZT, मेज। बोर्डर स्ट्रिपमा 0 पोइन्ट यस्तो हो क्या। अब हाम्रो जस टेक्स्ट बुकहरूमा पढ्नुहुन्छ भने स्लोप कति हुन्छ भने सोध्यो भने यदि अप्सनमा 0.5 देखि 15% छ भने त्यही टिक लगाउनु होला। तर लोकसेवामा दुई तिनचोटि क्वेसन सोधेको छ, त्यो क्वेसनमा चाहिँ अप्सनमा 15% नै छैन क्या। 0.5 देखि 1.2, 0.5 देखि चाहिँ 1.1, 0.5 देखि 1 अनि 0.5 देखि 1.5% भनेर चाहिँ दुईचोटि सोधेको छ अहिलेसम्म, त्यसरी सोधेको छ। त्यो बेलामा चाहिँ हामीले लोकसेवामा 0.5देखि 1.5% टिक लाउँछौँ म्याक्सिमम् लेक हो भनेर त्यसरी भनेको है त। अनि अब तपाईँले कहीँ लेख्न पऱ्यो भने 0.5देखि 1.5% होइन कि कति त 0.5देखि 15% लेख्नुहोस् भनेर भनेको है त। हो, यसको लागि चाहिँ हामीले के त यो हाम्रो check area flooding method suitable हुने भयो। यो याद गर्नु ल, CEREAL serial crop भनेको चाहिँ एकदम नै इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँलाई एमसिक्यूमा सोधिरहन्छ। Land is divided in small area. Land is divided in small area called as check area. ल पनि मैले फिगरमा देखाएँ नि होइन, त्यसलाई चाहिँ हामी के त चेक एरिया भनेर भन्छौँ। त्यसपछि मैले पनि भने त्यो चेकको साइज कति हुन्छ त, चेक साइज भ्यारिज, अक्षर त बुझिराख्नु भएको छ नि है, नबुझेपछि भन्नुहोस् है। भ्यारिज फ्रम 0.2 हेक्टरदेखि लगेर टु 0.8 हेक्टरसम्म, एचए भनेको हेक्टर हो है, 0.2 हेक्टरदेखि लगेर 0.8 हेक्टरसम्म चाहिँ के हुन्छ त हाम्रो एरिया हुन्छ, जुन त्यो चेकको एरिया। अब कस्तो ठाउँमा सुइटेबल हुन्छ भनेपछि पर्मिएबल सोइलको लागि क्या है, सुइटेबल फर, यो पनि इक्जाममा सोधेको छ, suitable for permeable soil as compare to MPARED, as compare to border and free flooding method, free flooding method, border and free flooding method. यो त तपाईँलाई थाहा छ होला। 1 हेक्टर बराबर कति हुन्छ त, 1 हेक्टर बराबर 1 2 3 4 10 को पावर 4 मिटर स्क्वायर। यसलाई चाहिँ 1 इन्टु 10 को पावर 4 मिटर स्क्वायर भन्ने पनि आउँछ ल। पर्मिएबल सोइलको लागि सुइटेबल हुन्छ, बोर्डर र फ्री फ्लोटिङ भन्दा चाहिँ के त यो चाहिँ के हुन्छ पर्मिएबल सोइलको लागि। 1 हेक्टर बराबर 10 को पावर 4 स्क्वायर हुन्छ। अनि यो चाहिँ जहिले पनि हामी एप्लाइड इन लेभल ग्राउन्ड हुनुपर्छ है त, यो चाहिँ APPLID applied in level ground, level हुनुपर्छ तराईमा, ग्राउन्ड लेभलै हुन्छ हेर्नु, खेतबारी लेभलै हुन्छ प्राय। ल यो कपी गर्नु, ल ओके भयो है। अब त्यसपछि हामी यसमा कसैलाई केही कन्फ्युजन छ त है केही कुराहरू? अब त्यसपछि हामी 4 नम्बरमा बेसिन फ्लडिङ भनेर छ हेर्नु त। जस्तै 4 नम्बरमा हेर्ने हो भने बेसिन फ्लडिङ, बेसिन फ्लडिङ भनेको अब केही पनि होइन, बगैँचामा तपाईँहरूले कहीँ सिँचाइ गरेको देख्नु भएको छ भने water is ponded for a certain time so that it can resist inundation भनेर पनि लेख्नु मिल्छ, त्यो लेख्दा पनि भइहाल्यो। जङ्गबहादुर राणा। चेक एन्ड लिपमा के, लिप भनेको आली हो है, चेक भनेको टोटल प्लट हो है त, त्यसरी बुझ्नुहोस् है त। लिप्स भनेको चाहिँ के हो त भन्दाखेरि आली जस्तो, त्यो डिग जस्तो भयो क्या। अनि अब हामीले त्यस प्लट छुट्याउँदाखेरि पनि आली त बनाउनु पर्यो, तर चेक भनेको एरिया हो, प्लट हो, त्यसरी बुझ्नु पर्यो। अब हेर्नु त यहाँनिर तपाईँलाई बेसिन फ्लडिङ भनेको बगैँचामा तपाईँले बगैँचामा अथवा सानसानो पार्किङहरूमा तपाईँहरूले यो पब्लिक प्लेसहरूमा सिँचाइ गरेको देख्नु भएको छ होइन। त्यो ठाउँमा कसरी गर्छ भने एउटा सानो फिगर बनाउँछु ल म। अब जस्तै यहाँबाट एउटा मेन क्यानल मैले यहाँबाट ल्याएँ, यो मेन क्यानल छ, अनि यो मेन क्यानलबाट यसरी हामीले एउटा ब्रान्च क्यानल लियौँ है त। अनि प्रत्येक रुखको लागि एउटा एउटा प्रोभाइड गरेका हुन्छौँ कि हामीले एउटा एउटा बेसिन प्रोभाइड गरेको हुन्छौँ, यसरी बनाउँछु। अब नम्बर अफ यसलाई जसरी डिभाइड गर्दा पनि भयो, यसरी बेसिन फर्मेसन गरेको हुन्छ, यहाँ पनि बेसिन फर्मेसन गरेको हुन्छ, यहाँ पनि बेसिन फर्मेसन गरेको हुन्छ। अब फेरि यहाँतिर अर्को पनि बनाउँदा हुन्छ ल, मैले एउटा मात्र बनाएँ बुझ्नको लागि। अब हामीले प्रत्येक ठाउँमा यहाँ यहाँ बिरुवाहरू रोपेको हुन्छौँ यसरी चाहिँ, यसरी भनेपछि अब पानी त यहाँबाट मेन क्यानल त यसरी सप्लाई हुने भयो। एउटा रुखको लागि, एउटा प्लान्टको लागि एउटा बेसिन फर्मेसन गर्ने गरेको छौँ भने यसलाई हामी के भन्छौँ त, बेसिन फ्लडिङ भन्छौँ। सिम्पल यति हो, फिगर बेसिन फ्लडिङ। हेर्नु त कति सजिलो छ यो। यहाँ फिगर बनाउनुहोस्, त्यसको बारेमा, त्यसपछि यसको बारेमा हामी लेख्छौँ। कपी भयो ल, ओके। त्यसो भए अब हामी के गरौँ त भने यसको बारेमा थोरै लेखौँ। मोस्ट सुइटेबल मेथड फर, होइन मैले यतिकै बनाइदिएको, यहाँनिर ब्रान्च क्यानलमा बनाए पनि भयो नबनाए पनि भयो, अन्तिममा गएर बनाउँदा पनि केही फरक पर्दैन ल। यहाँनिर योनिर तपाईँहरू झुक्किनुहुन्छ भने नबनाउनुहोस्, के छ र यो। ल, मोस्ट सुइटेबल मेथड फर के को लागि त अर्चाड भन्छ बगैँचा फार्मिङ, यसलाई गार्डनिङ, नर्सरीमा यस्तो ठाउँमा सुइटेबल हुन्छ। Basin is on or more tray in shape of square, circular, यो हो ल बेसिन भनेको चाहिँ।
स्क्वायर पनि हुनसक्छ, सर्कुलर पनि हुनसक्छ, रेक्ट्याङ्गुलर पनि हुनसक्छ। Circular and rectangular shape. अनि त्यो बेसिन चाहिँ basin are generally kept submerged. त्यो जुन हामीले त्यो बेसिन बनाएको हुन्छ नि त्यो सकेसम्म सधैँभरि हामीले के त सेचुरेसन अथवा पानीले चाहिँ के त डुबाएकै हुनुपर्छ, त्यहाँनिर त्यो पुरै भिजेको हुनुपर्छ, समर्ज हुनुपर्छ भन्न खोजेको है त। ल यहाँबाट सोध्यो भने चाहिँ एकदम इम्पोर्टेन्ट, यो पोइन्ट चाहिँ एमसिक्यूमा धेरै नै इम्पोर्टेन्ट छ। अब हामी जान्छौँ त्यसपछि फुरो मेथडमा जान्छौँ, कपी गर्नुहोस् यसलाई। ल ओके, यो कपी भयो है त। यसमा कि कसैलाई कन्फ्युजन एक्सप्लेन हेर्नु ल। अब मैले भने जस्तै कहाँ सुइटेबल हुन्छ त भन्दा अर्चार्डमा, गार्डनिङमा, नर्सरीमा तपाईँले त्यहाँनिर सिँचाइ गरेको देख्नुहुन्छ भने म्याक्सिमम् ठाउँमा एउटा ट्रीको लागि एउटा बेसिन बनाएको हुन्छ, एउटा रुखको लागि। होइन भने एकभन्दा बढी ट्री पनि बनाउन सकिन्छ, नसकिन्छ। जनरली चाहिँ एउटा ट्रीको लागि एउटा बेसिन बनाएको हुन्छ। यहाँनिर त्यही लेखेको छु। अब त्यो बेसिनको के हो त सेप भन्दा सर्कुलर पनि हुनसक्यो, स्क्वायर पनि हुनसक्यो, रेक्ट्याङ्गुलर पनि हुनसक्यो, जस्तो पनि हुनसक्छ। अनि बेसिन are kept submerge, बेसिनहरू जनरली हामी के त अब भिजाउनै पऱ्यो पानीले, समर्ज नै राख्छौँ। जनरली चाहिँ सर्कुलर सेपको हुन्छ। जनरली चाहिँ के हो त धेरै प्रायः सर्कुलर सेपको हुन्छ, रेक्ट्याङ्गुलर एकदम कमै हुन्छ, स्क्वायर पनि कमै हुन्छ। अब मैले हिजो डायग्राम बनाएको थिएँ, त्यो डायग्राममा हेर्नु भने कन्ट्रोल फ्लडिङको सबै लेख्यौँ हामीले। अब त्यसपछि हामी 2 नम्बरतिर जाउँ है, फ्रो मेथड थियो क्या। अब त्यसपछि हेर्नु त अब हाम्रो अर्को छ furrow method, FURROW, furrow method भनेर मैले हिजो लेखेको थिएँ। अब यो फुरो भनेको चाहिँ तपाईँहरूले सिम्पल केही पनि छैन, एउटा फिगर बनाउँछ अनि फिगर बनाउने बित्तिकै तपाईँहरूको माइन्डमा सबै कुराहरू आउँछ। हेर्नु ल, फिगरमा चाहिँ जस्तै पहिला बनाउँ हामी यस्तो टाइपको। अब यहाँनिर यसरी रेक्ट्याङ्गुलर बनाइदिँदा पनि भयो, नबनाउँदा पनि हुन्छ। यसरी यो लङ्गिट्युडनल सेक्सन बनाएँ है त मैले। अब हामीले धान यहाँनिर अब हामीले बाली नाली लाउने जनरली आलुहरू भयो, काउलीफ्लावरहरू भयो, यिनीहरू हामी लसुन प्याजहरू चाहिँ यसमा लाउँछौँ क्या फुरो मेथडबाट चाहिँ नर्मली। भनेपछि त्यो कहाँ लाउने त भन्दा यो लङ्गिट्युडनल सेक्सन कन्टिन्यू छ, मैले यति मात्र बनाएँ, त्यो चाहिँ मैले ब्ल्याक पेन युज गरेँ हेर्नु त। अब यहाँ लाउँछौँ क्या माथि डाँडामा चाहिँ हो, यसरी लाउँछौँ। यसको पनि हुन त होला हेर्नु। अब सबै त हामीले यसलाई यसरी हामीले यहाँ लाउने भयौँ। यसरी जुनसुकै पनि हामी अलिक एकछिनमा लेख्छौँ कुन कुन लाउँछौँ भनेर। ओके, अब यहाँ लाग्यो। अब पानी कहाँ राख्ने त भनेपछि हो पानी चाहिँ यो भित्र राख्ने क्या। यसरी हेर्नु त, यो मैले डटर गरेँ नि, यसरी क्रस सेक्सनमा यहाँ देखियो, यसरी क्रस सेक्सनमा यहाँ देखियो, यसरी क्रस सेक्सनमा यहाँ दियो, यहाँ देखियो। अब लङ्गिट्युडनल सेक्सनमा त पानी त यसरी देखिन्छ। हेर्नु, यो डटर भनेको पानी हो, यो सबै पानी हो, यहाँनिर पानी देखिन्छ। पानी कहाँमा राख्ने? फुरोमा राख्ने हो। यो खाल्डो खाल्डो भएको छ नि, हेर्नु त, यसमा सिम्पल के बुझ्नु पर्यो हो, यो भित जुन यो खाल्डो भएको छ नि, यो यसलाई हामी FURROW फुरो भन्छौँ। यति बुझ्नु, जुन ठाउँमा पानी बसेको छ। अनि यो जुन ठाउँमा हामीले यहाँनिर आलु लगाएको छौँ मान्नुहोस्, प्याज लगाएको छौँ, काउलीफ्लावर लगाएको छौँ भनेपछि हो यसलाई चाहिँ हामी रिज भनेर भन्छौँ यो डाँडालाई चाहिँ तपाईँलाई थाहा छ, RIDG ridge भनेर भन्छौँ। अब यो त नर्मल छ। अब यो जस्तै यहाँनिर हामीले काउलीफ्लावर लगाएको छौँ भनेपछि यो काउलीफ्लावरलाई पानी चाहिएको बेला कहाँबाट लिने भयो त? यो फुरोबाट लिने भयो। फुरो भनेको खाल्डो सम्झिनुहोस्, यहाँनिर जुन ठाउँमा पानी छ त्यो ठाउँलाई हामी के त फुरो भन्छौँ। सिम्पल यति हो। अब यहाँबाट पानी सप्लाई हुने भयो, फिगर फुरो मेथड। यो कपी गर्नु त म एकचोटि फेरि पनि भनिदिउँला। ठिक छ, कपी भयो है त। ल भइसकेपछि एकचोटि फेरि भनिदिन्छु ल कसरी सिँचाइ हुन्छ भन्ने कुरा चाहिँ एकदम, किनकि अब तपाईँ देखे सुनेकै हो नि त प्रायः हामीले, त्यही भएर मैले चाहिँ एकदम नर्मल तरिकाले तपाईँले बुझिहाल्नुहुन्छ, केही पनि छैन। खाल्डोमा पानी हुन्छ, हामीले पुरै माथि त्यो बिरुवाको जराहरू अब यस्तो हुन्छ क्या, यो कस्तो बिरुवाको लागि सुइटेबल हुन्छ म लेखिहाल्छु। जुन बिरुवा डाइरेक्ट कन्ट्याक्ट विथ वाटर, वाटरसँग डाइरेक्टली कन्ट्याक्टमा आयो भने चाहिँ बिग्रिन्छ भनेपछि सबै बिरुवाहरू के अरे अब हाम्रो कुनै कुनै बिरुवाहरूलाई के हुन्छ भन्दा पातलाई भन्दा जरालाई बढी पानी चाहिन सक्छ नि त होइन, जराबाट पनि धेरै हाम्रो क्रोप प्रोडक्सन हुन्छ भनेपछि अथवा डाइरेक्ट कन्ट्याक्ट विथ वाटरसँग आयो भनेपछि हो त्यस्तो बिरुवाहरू चाहिँ हामी यो फुरो मेथड इरिगेसन एप्लाई गर्ने हो क्या। यसरी चाहिँ खाल्डोमा पानी राख्ने, फुरोमा पानी राख्ने, यो रिजमा चाहिँ के त बिरुवा रोप्ने, अनि यो पर्कोलेसनको माध्यमबाट बिरुवाले मजाले यहाँ के गर्छ त यो खाल्डोबाट यो फुरोबाट जरामा पानी लिन्छ। ठिक छ ल। ओके, अब यसको बारेमा हामी थोरै लेखौँ। पहिला यहाँ फुरो भनेको एकचोटि हेरौँ। Furrows are series of long narrow channel, खाल्डो त हो यो, long narrow channel in between rows of plant to be irrigated. त्यसपछि अब कस्तो ठाउँलाई चाहिँ सुइटेबल हुन्छ त भन्दा सुइटेबल फर रो क्रप भनेको एउटा लाइनमा लाउनु पर्ने ठाउँमा क्या। क्रप्स लाइक, स्पेलिङ नबुझ्यो भन्नु चाहिँ लाइक पोट्याटोज मैले अघि भने, आलु भने, सुगर can, त्यसपछि काउलीफ्लावर, CAULI काउली, FLOWR cauliflower, ETC। ल, मैले अघि भनेकै कुराहरू यहाँनिर लेख्छु म। Water is applied only in, water is applied only in furrow and त्यो खाल्डोमा मात्र, त्यो फुरोमा मात्र पानी लाउने रे, and not in entire surface area, not in entire surface area। पुरै सर्फेस एरियामा होइन रे, कहाँ त जस्ट खाल्डोमा मात्र, फुरोमा मात्रै। ओके, अब बिरुवाको जरासम्म कसरी पानी पुग्छ त भन्यो भनेपछि पर्कोलेसन मेथडबाट पानी पुग्छ। Water reaches to the roots of plant by percolation method. By percolation method. अब कस्तो ठाउँमा चाहिँ सुइटेबल हुन्छ त भन्दा suitable for those crop which may get injured due to direct contact with water. अघि पनि मैले भनेको थिएँ यसमा पर्कोलेसन मेथड, यो पनि एकचोटि एमसिक्यूमा सोधेको छ। Percolation method is applied. ल, यो कपी गर्नु त पहिला। तपाईँलाई एउटा कुरा थाहा छ, यो इन्फिल्ट्रेसन र पर्कोलेसन भनेर थाहा होला है, मैले अस्ति पनि भने जस्तो लाग्छ तपाईँहरूलाई। यो कपी गरिसक्नेले इन्फिल्ट्रेसन र पर्कोलेसनमा के फरक छ भनिदिनु त मलाई एकचोटि।
ल ओके, त्यही त पर्कुलेसन पानी छिर्नु भनेको इन्फिल्ट्रेसन, त्यो पानी मुभ हुनु पर्कुलेसन। ओके, पर्कुलेसन भनेको के भन्नुभएको छ, म त्यही सोधेको। अब यो यसमा मैले भन्नुपर्ने केही पनि छैन ल, मैले सबै अघि फिगरमा एक्सप्लेन गरिसकेको छु, त्यसलाई ल्याङ्ग्वेजमा लेखेको मात्रै हो। थोरै एकचोटि यसरी बुझौँ न त। पर्कुलेसन र इन्फिल्ट्रेसनमा एउटा ग्राउन्ड सर्फेस छ, हेर्नु हो, यो ग्राउन्ड सर्फेस छ भने यो ग्राउन्ड सर्फेस छ है त, यो ग्राउन्ड सर्फेस छ। अब यहाँनिर दुई किसिमको हुने भयो क्या, आकाशबाट यसरी यो जस्ट यो पर्कुलेसन र इन्फिल्ट्रेसनको डिफ्रेन्स म तपाईँलाई भनिदिन्छु। यो ग्राउन्ड सर्फेस छ, यसलाई मैले ग्राउन्ड सर्फेस लेखेँ, आकाशबाट पानी खस्यो अथवा कुनै अरू सर्फेसबाट होला भने यो आकाशबाट खसेको पानी ग्राउन्डमा छिर्छ नि त यसरी हो, हेर्नु है त, यो आकाशबाट खसेको पानी ग्राउन्डमा चाहिँ यसरी के भयो त हाम्रो इन्फिल्ट्रेसन भयो क्या, छिर्यो भनेपछि हो। यसलाई के भन्छौँ त भनेपछि हामी इन्फिल्ट्रेसन भन्छौँ, इन्फिल्ट्रेसन भन्छौँ। अब यो ग्राउन्डमा छिरिसकेको पानी, यो यहाँभित्र जुन सर्फेस छ यहाँ ग्राउन्डमा छिरिसकेको पानी सोइलको भोइड हुन्छ नि त, यहाँनिर यहाँभित्रभित्रै मुभ हुन्छ भने ग्राउन्ड सर्फेसभित्रै मुभमेन्ट हुन्छ भने यसलाई हामी पर्कोलेसन भन्छौँ क्या। के रहेछ त पर्कोलेसन भनेको ग्राउन्ड सर्फेसभित्र अथवा अन्डरग्राउन्डमा पानी मुभ हुन्छ भने त्यसलाई हामी के भन्छौँ, पर्कोलेसन भन्छौँ। सर्फेसबाट अन्डरग्राउन्डमा चाहिँ के त भने जस्ट एउटा लेयरमा ग्राउन्ड सर्फेसबाट भित्र पानी छिर्छ भने यसलाई चाहिँ हामी के त इन्फिल्ट्रेसन भनेर भन्ने है त सबैजनाले। अब ओके ल, अब त्यसपछि यो भनेको हाम्रो के भयो त फ्लो मेथड। त्यसपछि के थियो हेर्नु त, सर्फेस इरिगेसनको फ्लो मेथड पछि कन्टुर फार्मिङ थियो। कन्टुर फार्मिङ भनेको सिम्पल जता जतातिर कन्टुर गइरहेको छ त्यता त्यतातिर चाहिँ हामीले के त एउटा स्टेप स्टेप बनाएर के गर्छौँ त इरिगेसन गर्छौँ। सिम्पल लेख्नुहोस्, कति नम्बरमा पुग्यो, 3 नम्बरमा सायद कन्टुर फार्मिङ। कन्टुर फार्मिङ म यसको फिगर बनाऊँ पहिला। ल हेर्नु त, हेडिङ लेख्नु सबैजनाले कन्टुर फार्मिङ। तपाईँहरूले कन्टुर फार्मिङ भनेको एकदमै बुझ्ने तरिका भनेको गाउँघरमा त्यो भ्याली साइडमा होइन है त, सम्म ठाउँमा चाहिँ धान रोपेको होइन, गाउँघरमै पनि त्यो कुनै एउटा सानो खोलाबाट पानी ल्याएर होइन गाउँघरमै पनि धान रोप्छ नि, त्यो तपाईँहरूलाई यसो नोटिस गर्ने। गाउँघरमा जस्तै यता एकदम स्लोपिङ एरियामा धान रोपिरहेको हुन्छ, त्यहाँनिर के गर्छ भने स्टेप स्टेप बनाउँछ कि आरएल सेम भएको म एउटा अहिले फिगर पनि बनाउँछु, आरएल सेम भएको एउटा स्टेप बनाउँछ, त्यसलाई म उता पश्चिमतिर भन्ने हुन्छ त्यसलाई गडा भन्छ क्या होइन। त्यो एउटा गडा दुईवटा गडा स्टेप स्टेपमा आरएल सेम भएको एउटा गडा भयो, एउटा स्टेप भयो, अर्को आरएल सेम भएको अर्को गडा भयो, अर्को स्टेप भयो। हो त्यो भनेको चाहिँ राइस फार्मिङ क्या हो, त्यो भनेको कन्टुर फार्मिङ हो। त्यसरी चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले है त। अब सिम्पल म फिगर बनाइहाल्छु। जस्तै चाल भन्छ, चाल कतातिर भन्छ, अब हेर्नु ल, एउटा यसरी छ सुदूरपश्चिममा भन्छ होला त्यो सुदूरपश्चिममा। अब एउटा स्टेप दुईटा, ल मैले थुप्रै बनाइदिएँ। गरा नै भन्छ हाम्रोतिर, कतातिर गरा नै भन्छ, मध्यपश्चिमतिर। मेरो घर चाहिँ दैलेख हो, त्यतातिर चाहिँ गरा गरै भन्छ क्यारे, गडा भन्छ क्यारे, गरा भन्दा पनि। ल यो बाङ्गो टिङ्गो चाहिँ हुँदैन ल, स्याङ्जा। ल हेर्नु त, अब सिम्पल के बुझ्नु पर्यो भने अब हामीले यहाँनिर यसरी चाहिँ के त यसरी धान रोपिरहेको हुन्छौँ, हामीले यसरी रोप्छौँ। भन्नुको मिनिङ के हो भने एकचोटि सबैजनाले यहाँ मेरो डिस्प्लेमा हेर्नु त, मैले रेड पेन युज गरेँ ल, कसको कसको आरएल सेम हुन्छ म भन्छु ल। यसमा चाहिँ हेर्नु ल, यो पोइन्ट र यो पोइन्टको आरएल सेम हुने हो क्या, यो भर्टिकल यो टप भ्यू हो नि त, यो पोइन्टको आरएल सेम हुन्छ। त्यसपछि सबैले हेर्नु ल, अनि त्यसपछि फेरि चाहिँ के त भन्दाखेरि यो पोइन्टको र अनि यो पोइन्टको आरएल सेम हुन्छ क्या, डिट्टो सेम हुन्छ फेरि सेम। यो राइस फार्मिङ हो, धान रोप्दाखेरि त्यो अलि धेरै स्लोपिङ भयो भने पानी त धानलाई त जम्मा गरेर राख्न पर्छ नि त, त्यही भएर आरएल चाहिँ डिट्टो सेम हुन्छ है। अनि फेरि यो पोइन्टको र यो पोइन्टको आरएल सेम हुन्छ क्या हो। अब हो यसलाई चाहिँ हामी के भन्छौँ, कन्टुर फार्मिङ भन्छौँ। अब यसलाई अब हामी अब त्यो गरा सरा भनेर त भएन, यसलाई इन्जिनियरिङ भाषामा टेरिस भनेर भन्छौँ क्या।
TERRAC terrace भनेर भन्छौँ। यो पनि के हो त भन्दा टेरेस हो र यो पनि के हो त टेरेस हो। के होइन, आरएल जतातिर छ त्यतातिर हामीले यसरी यो सानो सानो स्टेप स्टेप फर्मेसन गरेर धान रोपिरहेको छौँ अथवा कुनै पनि अरू कुनै कुराहरू प्लान्टहरू रोपिरहेको छौँ भने यसलाई हामी कन्टुर फार्मिङ भन्छौँ। अब तपाईँले यसको बारेमा अब यो कहाँ सुइटेबल हुन्छ, कतातिर हुन्छ, यो यसको इक्जाम्पल के हो भन्ने कुरा त बुझिहाल्नुभयो, लेख्न मात्र बाँकी हो। फिगर कन्टुर फार्मिङ। आज दिउँसो क्लास, आज शुक्रबार हो नि त, अनि 3 बजी बिदा हुन्थ्यो, अनि एउटा बिल बनाउनु पर्ने थियो, ठेकादार आएर अनि त्यो बनाउँदा बनाउँदा 3 बजी भ्याउँदै भएन, अनि 5 बजीबाट लिने कुरा पनि थियो, यसो क्रिकेट पनि हेर्नुपर्छ भनेर 8 बजी राखेको, भोलिबाट हामी टाइममै गर्छौँ है। ल कपी भयो भने यसको बारेमा थोरै लेखौँ हामी। फिगर गाह्रै छैन, सजिलै छ। अल्सो कल्ड एज, यसलाई हामी टेरेस फार्मिङ पनि भन्छौँ। यसमा land is divided into strips line and the contours. Contours भनेर थाहा छ तपाईँहरूलाई, इक्वल एलिभेसन भएको कन्टुर्स अफ the country अथवा ल्यान्ड भनेर हुन्छ। These strips are called terrace. कहाँ कहाँ सुइटेबल हुन्छ त भन्दा suitable in hilly areas, suitable in hilly areas, त्यसपछि मिडिल। तराईमा त खासै हुँदैन हेर्नु, यो हिल्ली एरिया र अलिक पहाडतिर चाहिँ हुने भयो। Best example of contour farming is, मैले अघि पनि भने, राइस फार्मिङ है त। राइस फार्मिङ, धान रोपेको। यसको डिसएडभान्टेज एउटा दुईवटा लाइन लेखिदिन्छु। एक नम्बरमा सुरुमा त वाटर लगिङ हुन्छ ल, यसले चाहिँ पानी जम्मा गरेर राख्छ नि त धानको लागि पनि वाटर लगिङ हुन्छ, त्यसपछि सोइल इरोजन हुन्छ।
ल त्यसो भने यो बुझ्नुभयो है सबैजनाले। अब चाहिँ हामी सब सर्फेस, यो भनेको सर्फेस इरिगेसन सक्यो हेर्नु। अब हामी जान्छौँ सब सर्फेस इरिगेसनमा। अब पानी हामी के गर्ने भयौँ त? अब सब सर्फेस इरिगेसन, सब सर्फेस पनि दुईटा छ क्या, एउटा नेचुरल सब सर्फेस इरिगेसन छ, अर्को आर्टिफिसियल सब सर्फेस इरिगेसन छ। एक नम्बरमा नेचुरल NATURL natural लेख्नुहोस्, sub surface irrigation, natural sub surface इरिगेसनभित्र एउटा लाइन लेख्नु, लिकेज फ्रम पोन्डबाट लिकेज भएर पनि सिँचाइ भइरहेको हुन्छ, लेकहरूबाट लिकेज भएर पनि सिँचाइ भइरहेको हुन्छ, रिभरहरूबाट लिकेज भएर पनि सिँचाइ भइरहेको हुन्छ। हो यस्तो यस्तो कुराले चाहिँ अलरेडी क्या हामीले कुनै पनि दुःख नगरेर चाहिँ पोखरीबाट पानी लिकेज भइरहेको हुन्छ, तालबाट लिकेज भइरहेको हुन्छ, खोला नाला नदीहरूबाट पानी के त लिकेज भएर हाम्रो सिँचाइ अलरेडी सिँचाइ भइरहेको छ भने त्यसलाई हामी के त नेचुरल सब सर्फेस इरिगेसन भन्छौँ। यति हो यसमा लेख्ने चाहिँ। अनि अर्को छ हाम्रो त्यसपछि 2 नम्बरमा छ आर्टिफिसियल सब सर्फेस इरिगेसन। अब हामीले अन्डरग्राउन्ड पाइपलाइनहरू बिछ्याएर हुन्छ कि अन्डरग्राउन्ड इरिगेसन गर्नु पऱ्यो, त्यो भनेको हाम्रो आर्टिफिसियल सब सर्फेस इरिगेसन हो, सजिलो छ। Artificial sub surface irrigation भनेको सिम्पल छ। एउटा लाइन त लेखौँ यसको बारेमा पनि। Water is supplied beneath the land surface अथवा below the land surface through network pipe. पाइपको माध्यमबाट ल्यान्ड सर्फेस बिलो हामीले वाटर सप्लाई गरेको छौँ भने त्यो भनेको artificial sub surface irrigation method हुन्छ। र अर्को छ 3 नम्बरमा छ ड्रिप अथवा ट्रिकल इरिगेसन सिस्टम, एकदम इम्पोर्टेन्ट छ ल यो ड्रिप स्ल्यास इरिगेसन सिस्टम हो। अब सब्जेक्टिभ क्वेसन यहाँबाट आउन सुरु हुन्छ। म एउटा सब्जेक्टिभ क्वेसन पनि लेखिदिन्छु। क्वेसन छ what do you mean by drip irrigation system? What do you mean by drip irrigation system? त्यसपछि write down its advantage and disadvantage भनेर 5 मार्क्समा क्वेसन रिसेन्टली सोधेको छ है। डिसएडभान्टेज भनेर 1 + 2 + 2 बराबर 5 मार्क्समा सोधेको क्वेसन एकदम इम्पोर्टेन्ट छ। हो क्वेसनहरू यसरी सोधिन्छ। यसको बारेमा लेख्नु पर्यो हामीले। अब थाहा छ तपाईँलाई ड्रिप अथवा ट्रिकल भनेको के हो? केही पनि होइन, सिधै पर्फोरेटेड पाइपको थ्रुबाट बिरुवाको जरामा पानी सप्लाई गर्ने क्या। पाइपले सिधै जरामा पानी सप्लाई गर्ने। के गर्ने त? अन्डरग्राउन्ड पाइप बिछ्याउने, त्यो पाइपले के त सानसानो त्यो पाइपमा सानसानो प्वाल बनाएको हुन्छ, त्यो प्वालको थ्रुबाट त्यो होलको थ्रुबाट सिधै बिरुवाको जरामा रुट जोन डेप्थमा पानी पुग्छ भने त्यसलाई हामी ड्रिप अथवा ट्रिकल इरिगेसन सिस्टम भन्छौँ। म अहिले फिगर बनाइहाल्छु, कपी गर्नु चाहिँ यो।
थोपा सिँचाइ भनेको यही हो सर भन्नुभएको छ। थोपा सिँचाइ भनेको यही नै हो है त। ल एउटा फिगर बनाउँ ल, यसको हामी एउटा फिगर बनाउँ। जस्तै यो ग्राउन्ड सर्फेस छ, हेर्नु ल, यो ग्राउन्ड सर्फेस छ अनि बिरुवाहरू यसरी रोपेको छौँ हामीले, हेर्नु ल। बिरुवाभन्दा जरा ठुलो भयो, यसरी जराहरू आइरहेको छ भने अब हामीले पाइप राख्न पऱ्यो नि त। यो चाहिँ हामीले अन्डरग्राउन्डमा मैले यो ब्लु पेन युज गरेँ, यसरी पर्फोरेटेड पाइप राख्छौँ क्या, पर्फोरेटेड पाइप राख्छौँ। कस्तो त भन्दा यो प्वाल भएको क्या, यसरी हेर्नु त, यसमा चाहिँ सिधै बिरुवाको जरामा जहाँ जहाँ जरा जरा छ यो पाइप हो। ग्राउन्ड सर्फेस यहाँ छ भने यसलाई हामीले अस्ति के भनेको थियो थाहा छ? रुट जोन डेप्थ भनेको थियौँ नि, रुट जोन डेप्थ भनेको थियौँ। अन्डरग्राउन्ड पाइप बिछ्याउने, त्यो पनि पाइप चाहिँ प्वाल हुनु पर्यो, प्वाल भएको पाइपलाई पर्फोरेटेड पाइप भन्छौँ। अनि के गर्छौँ त, जहाँ जहाँ जरा जरा छ यो प्वालबाट सिधै जरामा पानी थोपा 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 भएर जान्छ क्या, यसलाई हामी ड्रिप इरिगेसन भन्छौँ। फिगर सिस्टम। ल यो कपी गर्नु, त्यसपछि हामी यसको बारेमा लेख्छौँ। हुँदैन नि, लस हुँदैन नि, त्यो कुरा सबै लेख्छौँ हामीले अहिले। लस के कति हुन्छ, वाटर एप्लिकेसन एफिसियन्सी के कति छ यसको सब लेख्छौँ हामीले अहिले, फाइदा के छ यसको, बेफाइदा के छ। ल त्यसपछि सुरुमा यसको बारेमा लेखौँ। ओल्ड रेकर्डेड भिडियोहरू किन ओपन हुँदैन भन्नुभएको छ, त्यो थाहा छैन ल मलाई, म एकचोटि भन्नु सोधिदिन्छु जीवन सरलाई के हो भनेर, के भएको भनेर। ओपन हुन पर्ने धेरै पुरानो 15 दिनभन्दा अगाडिको त हुँदैन। हेर्नु तपाईँहरूको water is applied beneath the land surface near the roots of series of plant. अब अघि भनेकै कुराहरूलाई यहाँनिर ल्याङ्ग्वेजमा मात्र लेख्ने हो। In the form of small drop by using perforated pipe. Perforated pipe methods. This method is yes, this method has highest water application efficiency. मैले भने नि अघि यो क्वेसन सोध्छ कि एमसिक्यूमा चाहिँ हाइएस्ट वाटर एप्लिकेसन इफिसियन्सी अब कसरी भयो भनेर तपाईँले थाहा पाइसक्नुभयो। Water PPLICATI application efficiency of कति त भन्दा मोर देन 90% हुन्छ है त, मोर देन 90% हुन्छ। अनि के हुने इभापोरेसन लस के होला त, कम होला यहाँनिर, लेस इभापोट्रान्सपिरेसन EVAPO इभापो TRANS PIRATION evapotranspiration losses. यो के हो त इभापोट्रान्सपिरेसन भनेको म एकछिनमा भन्छु ल, यति कपी गर्नुहोस्। High cost of installation, high cost of installation of pipe and high cost of operation and maintenance. यो त भएकै कुरा हो त है। Suitable for any types of area, suitable for any types of area, suitable in water, SCAR scarce area भनेको वाटर नहुने ठाउँमा धेरै। सब एमसिक्यूको लागि, सब्जेक्टिभको लागि 6-7 दिनमा सकिएला नि। अब तपाईँले यसको एडभान्टेजहरू लेख्न सक्नुहुन्छ। हेर्नु ल, यहाँनिर एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु, अरू त लगभग मैले भनिसकेँ। पर्फोरेटेड पाइपको थ्रुबाट सिधै बिरुवाको जरामा पानी सप्लाई गर्छौँ। यसको एप्लिकेसन इफिसियन्सी हाइएस्ट हुन्छ, जुन कति त भन्दा 90% भन्दा बढी हुन्छ क्या। जति पानी लायौँ त्यति पानी इरिगेसन हुन्छ, सिँचाइ हुन्छ यसमा। जति पानी लायौँ त्यति पानी बिरुवा लिन्छ भने पनि भयो, यसरी सम्झिँदा नि भयो। ओके, अनि भनेपछि लेस इभापोरेसन लसेस होइन ल। इभापोरेसन लसेस भनेको सिम्पल कसरी बुझ्नु भने तपाईँले पोखरी छ, पोखरीमा पानी बाफ बनेर उठ्छ नि त, बाष्पीकरण भयो भन्छ नि त। घामको कारणले गर्दाखेरि पोखरीको पानी बाफ बनेर उड्यो भने त्यो भनेको इभापोरेसन लसेस हो। अथवा घामको टेम्परेचरको कारणले गर्दाखेरि त्यहाँनिर क्यानलमा भएको पानी चाहिँ के त बाफ बनेर उड्यो भने त्यो भनेको इभापोरेसन लसेस हो। इभापो ट्रान्सपिरेसन भनेको यहाँनिर आउँछ। इभापो ट्रान्सपिरेसन भनेको बिरुवाको पातबाट कति पानी लस भइरहेको छ त्यसलाई हामी के त इभापो ट्रान्सपिरेसन भन्छौँ। क्लियर छ? कसैलाई थाहा छैन भने चाहिँ टिपिराख्नुहोस् है, यहाँभन्दा पछाडि यो आउला पनि सायद आउँछ पनि, आएन भने पनि केही छैन। इभापोरेसन भनेको मैले भनिहालेँ टेम्परेचरको कारणले गर्दाखेरि हुन चाहिँ इभापो ट्रान्सपिरेसन पनि टेम्परेचरको कारणले गर्दा हुन्छ र बिरुवाको पातबाट त्यसरी त्यो लस भइरहेको छ भने त्यसलाई हामी के त इभापो ट्रान्सपिरेसन लसेस भन्छौँ। यसरी बुझ्नु पऱ्यो। यहाँनिर के त इभापो ट्रान्सपिरेसन लसेस छ। अब चाहिँ त्यसपछि यसको एडभान्टेजहरू पनि तपाईँले अन्त लेख्न त सक्नुहुन्छ। हेर्नु, एडभान्टेज अफ एडभान्टेजहरू सिधै लेखौँ हामी। त्यो अर्कै कुरा अरूलाई मिलाएर लेखिदिँदा भइहाल्यो। हेर्नु, having highest water application efficiency एक नम्बरमा चाहिँ having evaporation plus transpiration, scarce भनेको चाहिँ कमी हुनु, त्यो इभापोरेसन प्लस ट्रान्सपिरेसन भनेको दुइटै टेम्परेचरको कारणले गर्दाखेरि बिरुवाको पातबाट हुने लसलाई हामी इभापो ट्रान्सपिरेसन भन्छौँ। मैले अघि पनि भने। Having highest water application efficiency, having highest water application efficiency, अन्त माथि पनि लेखेको छु, इम्पोर्टेन्ट एडभान्टेजमा लेखेको water application efficiency of more than 90 percentage, more than 90 percentage। दुई नम्बरमा छ, यसमा ल्यान्ड प्रिपेरेसन चाहियो त चाहिएन। Land preparation is not required, not. तिन नम्बरमा छ seepage and evapotranspiration is less, seepage and evapotranspiration is less हुन्छ। त्यसपछि चार नम्बरमा हेर्नुहुन्छ भने no cultivation land is lost in making ditches. No growth of unnecessary vegetation in the field. Deep percolation area is lost. Making ditches. ल, यो भनेको हाम्रो एडभान्टेज भयो। हामी डिसएडभान्टेज पनि लेख्छौँ अहिले।
ल अब हेरौँ ल, पुरै एक्सप्लेन गरेर लेखिसकेपछि एक नम्बरको भइहाल्यो, दुई नम्बरको पनि भइहाल्यो। ल्यान्ड प्रिपरेसन चाहिँदैन यसमा चाहिँ, सिधै हामीले अन्डरग्राउन्ड पाइप बिछ्याउने हो। सिपेज र इभापो ट्रान्सपिरेसन लसेस पनि हुँदैन यसमा, लेस हुन्छ। No cultivation land is lost भन्नुको मिनिङ चाहिँ त्यो सानसानो डिचेसहरू, लिभहरू बनाउँदाखेरि अथवा त्यो बोर्डरहरू, स्ट्रिपहरू बनाउँदाखेरि चाहिँ हामीले त डिचेसहरू चाहिन्छ हो। त्यो चाहिँ के त भन्दाखेरि के त त्यसले गर्दाखेरि धेरै सिँचाइ योग्य जमिन चाहिँ लस हुँदैन यहाँनिर चाहिँ, त्यो ठाउँमा हामी बाली नाली लाउन सक्छौँ, त्यसरी बुझ्नु पऱ्यो यसमा। अनि अर्को चाहिँ no growth of unnecessary vegetation in the field. तपाईँलाई थाहा छ अलिअलि इरिगेसन भयो भने एक्स्ट्रा कुराहरू भेजिटेसनहरू चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर ग्रोथ भइरहेको हुन्छ जुन हामीलाई चाहिँदैन। अब हामीले सर्फेसमा इरिगेसन नै गरेनौँ, सिधै अन्डरग्राउन्ड गऱ्यौँ भनेपछि अन्नेसेसरी भेजिटेसनहरू चाहिँ त्यहाँनिर ग्रोथ हुन पाउँदैन। अनि deep percolation area is lost making ditches. हामीले के त भन्दाखेरि डिचेस बनाउँदाखेरि डिप पर्कुलेसन, पानी चाहिँ के त एकदम डिपमा जान्छ क्या त्यहाँनिर, त्यो डिपमा गएको पानी वाटर टेबलको थ्रुबाट क्यापिलरी राइज भएर बिरुवाको जरामा आयो भनेपछि त्यो क्यापिलरी वाटर चाहिँ हामीलाई पछिको लागि युज हुन्छ भनेर हो। त्यो डिप पर्कुलेसन एरिया चाहिँ के त लस्ट हुनसक्छ मेकिङ डिचहरू बनाउँदाखेरि। अब त्यो डिचेस नै बनाउन परेन भने त हामीलाई के त डिप पर्कुलेसन एरिया लस हुने भएन नि त, हो त्यसरी बुझ्नु पऱ्यो है त। त्यसपछि अर्को छ हाम्रो, अब यसको डिसएडभान्टेज पनि लेखौँ हामी। अब के हुने भयो त्यसमा, high initial cost of pipe and network हुने भयो एक नम्बरमा, high initial cost of pipe network arrangement frequently, दुई नम्बरमा फ्रिक्वेन्टली मेन्टेनेन्स चाहिरहेको छ यसलाई, maintenance is required. Blockage of nozzle, नोजलहरू block हुन सक्छ। Change in crop is not easily possible. Skilled manpower is required for cultivation. सिँचाइ गर्नको लागि स्किल म्यान पावर चाहिन्छ। ल हेर्नु ल, यो भयो इनिसियल कस्ट चाहियो, मेन्टेनेन्स चाहिहाल्यो। त्यो जुन पर्फोरेटेड पाइपमा प्वालहरू हुन्छ भनेको थियो त्यो ब्लक हुने चान्स धेरै हुन्छ कि यसमा चाहिँ, त्यो एउटा डिसएडभान्टेज भयो। अर्को चाहिँ अब त्यो हामीले एउटा बाली लगाइरहेको छौँ, अर्को बाली लाउनु पऱ्यो भनेपछि त्यहाँनिर पोसिबल छैन कि, अलिक गाह्रो छ। स्किल म्यान पावर चाहियो, कल्टिभेसन गर्नको लागि स्किल म्यान पावर चाहिन्छ। एउटा क्वेसन गरौँ हामी, What is the minimum height of soil? What is the minimum height of soil above the network pipe for artificial subsurface irrigation? Artificial subsurface irrigation. Option A मा छ 20 सेन्टिमिटर, अप्सन बी मा छ 30 सेन्टिमिटर, सी मा छ 40 सेन्टिमिटर, डी मा छ 50 सेन्टिमिटर। ल गर्नु त सबैजनाले। सप्तरीले बी भन्नुभएको छ, अरू पनि भन्नुहोस्। यसको एन्सर सी हो। ल, 40 सेन्टिमिटर हुनुपर्छ क्या आर्टिफिसियल सबसर्फेसको लागि। अब ग्राउन्ड सर्फेसभन्दा पाइप कति तल राख्ने त मिनिमममा भनेपछि 40 सेन्टिमिटर राख्नुपर्छ है त। 30 सेन्टिमिटर होइन, 40 सेन्टिमिटर राख्नुपर्छ। अप्सन सी हो, 40 सेन्टिमिटर चाहियो। क्वेसन बुझ्नुभयो नि? पाइप राख्न पर्यो भने सबसर्फेसमा कति तल राख्ने, मिनिमम पनि 40 सेन्टिमिटर चाहियो। अब म्याक्सिमममा राखेपछि राम्रो, यसरी त बुझ्नु पर्यो तपाईँहरूले। ओके, क्वेसन बुझ्नुभयो त, कति चाहिँ पाइप राख्ने हो भन्ने कुरा हो। ल, हामी आजलाई चाहिँ यति नै गरौँ। वाटर सप्लाईमा मिनिमम 90 सेन्टिमिटर तल राख्छ भनेपछि यसमा चाहिँ हाम्रो इरिगेसनमा चाहिँ 40 सेन्टिमिटर भयो। हेरौँ कतिमा सकिन्छ अब। ल, ओके, गुड नाइट सबैजनालाई। हामी आजलाई चाहिँ यति नै गरौँ है त।